चाहिँ यहाँ अब लुइसभिल केन्टकीबाट मेरो अगस्ट के पो, अगस्ट के जर्जिया जानुपर्ने छ I-20मा है त। यहाँ पिकअप गर्न जाँदैछु, भर्खर भर्खर दियो हो। त्यही भएर यो जङ्गल पहाड हेर्दा चाहिँ नेपालकै भाइब्स आउँछ हो। यो केन्टकीको यात्रा पनि मजा लाग्छ। अहिले म I-71 south गइरहेको छु लुइसभिलतिर। आकाश खुल्ला भइरहेको छ। मजाले। गर्मी चाहिँ फेरि साह्रो छ, साह्रो साह्रो छ। त 97 छ अनि तातो। म चाहिँ अहिले यहाँ लुइसभिलको डाउनटाउनतिर आइपुगेँ हो। मेरो एक्जिट पनि यही हो। एक्जिट गरेर अब 6-7 मिनटमा त म पुग्छु कम्पनी लाइफ लोड गरेर। अनि अगस्टै जर्जिया जानुपर्ने छ है त। अहिले चाहिँ म यहाँ ठ्याक्कै लुइसभिलको बाइपास हान्नेतिर 264 हाइवेमा छु हो, I-264तिर। ल ल गाइस, यहाँदेखि चेक इन गरेर डोर चाहिँ दियो मलाई हो। 39 पछ्लो पल्लो पछाडिपट्टि रहेछ है त। लाइफ लोड गरेर ल त। ल गाइस, यहाँ डकमा पनि हालिसकियो हो। है त। अब यहाँ लाइफ लोड गरेपछि चाहिँ हिँडिन्छ है, लोड गरिसकेपछि चाहिँ। ल गाइसहरू, लोड पनि गरिसक्यो हो। अब चाहिँ यात्रा स्टार्ट जर्जियाको। 8.5 घन्टा, 9 घन्टा जस्तो लाग्ने रहेछ। जामसाम भएन भने तेल सेल हाल्दा गर्दा यसो 9 बज, 9, 9, 9:30, 9, 9.5 घन्टामा त पुगिन्छ होला है त। ल। ल गाइसहरू, आजको यात्रामा स्टार्ट हाने है त। ल। हेर हाँस यहाँ चरिरहेको छ। ल, 9 घन्टाको पो रहेछ त, 8.5 भनेको त टाइम त लाग्नुपर्छ त। ल गाइसहरू, 265 हाइवेतिर यता गरेर पसियो, 65, 265तिर हाइवे हो। अब बेलुकाको 2 बजीतिर पुग्ने देखाएको छ, रातिको, बेलुका भन्दा पनि बेलुकाको राति। ल। गाडी त टेपै टेपै छ है यहाँनिर, के पो छ है गाडीहरू त। आजको यो तातोले त टाउको दुखायो नि हौ, 100 पुगिसकेको छ यार यहाँनिर। यो केन्टकीतिर त 100 छ तातो पनि। आम्मामा, यहाँनिर हेर्नु न, 99 छ अहिले हो। बेलुकाको। नासभिल टेनेसीको डाउनटाउन देख्न आँटेँ हो। हल्का बाक्लो बाक्लो छ, उतापट्टि त जाम जामै छ। मेरो पनि जाम हुने होला एकछिनमा है। डाउनटाउनै पुगेपछि चाहिँ 10-15 मिनटमा त म डाउनटाउन पुग्छु। त्यहाँदेखि आधी आधी यात्रा गरिन्छ होला हौ, त्यहाँ पुग्दा त्यति लागेको छ। लगभग हेर्दै गर्नु चाहिँ अस्ति मैले रातिको अलिकति सट्ट नाइट भ्यू देखाएको थिएँ। आज त्यहाँ बेलुका बेलुकै छ हो, 6 बज्यो। मजाको देखिन्छ होला क्लियर भ्यू डाउनटाउनको। खिच्ने प्रयास चाहिँ गर्छु अहिले म हो। हेर्दै गर्नु होला है त। ल है गाइसहरू, यहाँदेखि चाहिँ अलिकति नासभिलको डाउनटाउन देख्न थालेको छ है।
भन्ने त मलाई लागेको थियो। चाटानुगातिर जानुपर्ने छ मेरो चाहिँ। यस्तै छ यहाँको डाउनटाउन चाहिँ गाइसहरू। हेरौँ ट्राफिक, हेरौँ ट्राफिक नासभिल डाउनटाउनको यस्तो छ। डाउनटाउनको ट्राफिक स्पिड हेरौँ, आधी घन्टा बेसी भइसक्यो हो। अब यस्तो पाराले त कहिले पुग्नु, तर यो आज त हेभी हुनुपर्ने ट्राफिक। यहाँ त क्लबको उयो भइरहेको थियो, गेम भइरहेको थियो आज त यहाँ डाउनटाउनमा। र नि त्यति साह्रै चाहिँ भएन सोचेको जति चाहिँ, स्पिडै छैन तिनको तिनमा। गाइसहरू 2 घन्टा भइसक्यो हो, बल्ल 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 गाडी चाहिँ अलिकति स्पिडमा कुद्दैछ अहिले चाहिँ। हेरौँ यता 24 I-24 पनि छिरिसक्यो चाटानुगातिर हो, डाउनटाउन काटेर। अब कहिलेदेखि चाहिँ कुद्नु पाउने अलिक मजाले। ल ल ल कुदे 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 गाडी कुदे। ल यता हेर्दै गर्नु होला, अनि लाइक कमेन्ट सेयर एन्ड subscribe पनि गरिदिनु होला। ल गाइसहरू यहाँनिर चाहिँ अहिले ब्रेक चेक गरेर आएको म हो। 6% ओह्रालो छ यहाँ डाउनहिल, त्यही भएर यहाँ हेरौँ ट्रकहरू पनि पिलिक पिलिक इमर्जेन्सीमा। मेरो नि अब त्यस्तै भइरहेछ हालत चाहिँ। चाटानुगा छिर्न आँटेँ म, अब बाटो चाहिँ दामी छ। जहिले राति आइन्थ्यो यो बाटो चाहिँ, आजै है दिउँसो उज्यालोमा आइपुगेको। दिउँसो भन्नाले नि कहाँ यहाँ त 7 बजिसक्यो। अनि तर उज्यालै छ आज चाहिँ। ब्रेक फेल भयो भने चाहिँ वेस्ट एरियामा खत्तै हान्ने ठाउँ छ। स्पिड लिमिट पनि 45 र 45 नै छ ट्रकको। यो पनि इमर्जेन्सी पिलिक पिलिकमा रहेछ। फेरि पनि स्पिड लिमिट त यति मात्र छ नि। इन्जिन ब्रेक लगाएर हिँडाइ भइरहेछ ओह्रालोमा। ल गाइसहरू अहिलेलाई चाहिँ यति नै। अब यहाँदेखि छट्टै पुग्ने तल गइसक्दा चाटानुगा डाउन टाउन आइपुगिहाल्छ। ल राइट लेन हिँड्नु छ कि क्या हो त उताबाट। ल चाटानुगा छिर्न आँटेँ। यहाँनिर चाहिँ पोखरी थियो, अलिकति खिच्न पाएको थिएँ त्यो साइडमा हो। टक्क कुद्थ्यो यस्तो सरल। साँझ पऱ्यो, घाम पछाडि पऱ्यो हो। यता जर्जिया छिर्ने छिर्ने बेला नि भयो अब। है त गाइसहरू, यता अझै पोखरी रहेछ अलिकति। गाइसहरू अहिले म यहाँ चाटानुगा सिटीमा आएको छु, टेनेसीको हो। अघि जर्जिया बसिवरी फेरि यता टेनेसी यहाँ अलिकति छिराएर 5-10 माइल फेरि टेनेसी नै छिराउँछ। अब फेरि जर्जिया छिर्ने बेला भयो, एकछिनमा जर्जिया छिरिन्छ। यता चाहिँ अलिक घरहरू धेरै रहेछ यस साइडतिर हो।
छिराउँछ अब 3-4 माइलमा छिराउँछ होला यहाँदेखि जर्जिया जस्तो लागेको थियो मलाई। है त गाइसहरू, यहाँ हेर्दै गरौँ है। यहाँ I-75 पनि छिरिसकियो, अब जर्जिया पनि पसियो हो। अझै 4 घन्टा रहेछ, 3 घन्टा 40 मिनट। अझै रातिको 2 बजीतिर पुग्ने देखाएको छ हो। रातिको 2 बजीतिर अब एटलान्टाको डाउनटाउनमा झन् जाम चाहिँ नहुने भयो। त्यहाँ चाहिँ दिउँसो पुगिएको छैन, पहिला पहिला चाहिँ पुग्थेँ। आज पनि नाइट भ्यू खिच्ने होला भनेर त्यहाँनिर। रात पऱ्यो है गाइस, रात पऱ्यो, रातिको 10 बजी नाघिसक्यो हो। अब एटलान्टा डाउनटाउन पुग्न आँटेँ, फेरि आज पनि नाइट भ्यू खिच्ने बेला भयो। आज चाहिँ फुल झिक्ने प्रयास चाहिँ गर्छु है गाइसहरू, हेर्नु होला है। अब 10 मिनट जस्तोमा पुग्छु होला, 5-10 मिनटमा है त। हेर्दै गर्नु है। ल गाइसहरू, आज चाहिँ अब हेर्नु यहाँ डाउनटाउनको भ्यू एटलान्टाको चट्टसँगले झिलिमिली। जहिले राति आइपुगिन्छ, अब पहिला पहिला चाहिँ दिउँसो आइपुगिन्थ्यो हो। यस्तो छ यहाँ चाहिँ, मजाको देख्छ देख्नु चाहिँ नाइट भ्यू चाहिँ चट्टसँगले। अलिक विन्डसिल्डमा छिर्के मिर्के भएर होला, किरा फट्याङ्ग्रा टाल्लेर कस्तो कस्तो भयो। विन्डसिल्ड सफा चाहिँ गरेको र पनि अलिक वाइपर वाटरले त्यत्रो क्लिन हान्दा नि यति मात्रै भयो। समर टाइममा चाहिँ यही झ्याउ हुन्छ हो, टालिन्छ साह्रो विन्डसिल्डभरि। यो राति चाहिँ दामी देख्छ झिलिमिली, धन्न जाम चाहिँ भएन। के हुन्थ्यो भने फेरि जामले यहाँ मेरो खरानी गरिदिन्थ्यो नि हौ, खरानी। ल, अब त डाउनटाउनको नि भ्यू अलिक सिद्धिँदै गयो नि, सिद्धियो पो अब त। यहाँदेखि यता त खासै देख्दैन। अब I-20 छिरेर साउथ क्यारोलिनातिर जानुपर्ने छ। अगस्ते जर्जिया बोर्डरतिरै पर्छ हो। त्यहाँदेखि उता 15-20 माइलमा साउथ क्यारोलिना छिरिहाल्छ। त्यही हो। अब चाहिँ म पुग्नु पुग्न आँटेँ गाइसहरू। अब 1 घन्टा जति छ पुग्नको लागि हो। उतै भइरहेछ मजाले I-20 अगस्तेतिर हो। दिउँसो भन्दा नि राति कुद्नु चाहिँ साह्रै मजा लाग्छ मलाई चाहिँ। त्यही भएर धेरै जस्तो रातिकै भिडियोहरू मात्र आउँछ हो। अब भोलि पनि अब कतिखेर लोड दिने हो त्यसले डिस्प्याचरले हो, त्यसमा भर पर्ने हो। 2 बजीतिर पुग्छ होला जस्तो लागेको थियो, जाम भएर हो, जामसाम भएन, जे भने राम्रै भयो। अब 1 बज्नुभन्दा अगाडि नै पो पुग्ने भयो त, 12:40तिर त पुग्ने रहेछु। सुताइ चाहिँ मजाको हुने रहेछ। बिहानै 9 बजीको अनलोड छ हो, लाइभ अनलोड गरेर त्यहाँदेखि चाहिँ कता लोड दिन्छ। है त, हेर्दै गरौँ न। अब चाहिँ एक्जिट आयो मेरो गाइसहरू, एक्जिट 6 हो गर्नुपर्ने चाहिँ। अब 1 माइल छ, त्यहाँदेखि त पुगि पो हालेँ त। 12 साढे पनि भयो हो। ठ्याक्क अब 10 मिनटमा पुग्छु। यताउता गर्दा गर्दा 1 बजी चाहिँ सुतिने रहेछ है त। एक्जिट पनि हानियो। अब यहाँदेखि राइटतिर जानुपर्ने रहेछ। कम्पनी पनि आइहाल्यो, 1 माइलमा रहेछ। ट्राफिक लाइट।
दिए हुन्छ क्या, लाइट बलिहाल्छ रातो, यता गर उता गर फेरि। ल गाइसहरू, यहीँनिर अब सुत्दिनु पऱ्यो भनेर भए त यहाँ आएको। 0.9 माइलमा ट्रक स्टप भेटिहाल्यो हो, दामी खुल्ला पार्किङमा। यहीँनिर रहेछ। फर्स्ट टाइम मजाको भेट्यो, नयाँ नयाँ रहेछ क्या यो पनि हो। यहाँनिर पनि गर्छ है राम्रो ट्रक स्टप यो। ल आजलाई गुड नाइट है त। See you tomorrow guys and keep supporting me. Like, comment, share and subscribe please. Thank you.